शिक्षा मन्त्रालयले देशैभरिका सामुदायिक विद्यालय र सिकाइ केन्द्रका नाममा रहेका जग्गाको अवस्थाबारे विवरण माग गरेको छ। त्यसो किन गर्नु परेको हो?
अब खास गरी सामुदायिक विद्यालयहरूमा धेरै ठाउँहरूमा धेरै विद्यालयहरूको चाहिँ धेरै जग्गा छ, धेरै जसो सिकाइ केन्द्रहरूको पनि जग्गा छ, सामुदायिक विद्यालयहरूको जग्गा छ। अब त्यो जग्गाहरू कतिपय ठाउँमा चाहिँ त्यत्तिकै प्रयोग नभइकन बसेका छन् र कतिपय ठाउँहरूमा सामुदायिक विद्यालयको जग्गालाई त्यहाँको गाउँलेहरूले, त्यहाँको व्यवस्थापन समितिले चाहिँ नाजायज रूपमा फाइदा लिएर विद्यालयलाई चाहिँ केही पनि त्यो जग्गाबाट केही आम्दानी नहुनेहरू पनि बनाइरहेका छन् अथवा एकदमै थोरै आम्दानी हुने गरिरहेको छन्। कतिपय ठाउँहरूमा त्यो जुन चाहिँ ठेक्का जग्गा, त्यो विद्यालयको जग्गालाई चाहिँ ठेक्का त लगाउने तर थोरै पैसामा ठेक्का लगाउने, कसैले चाहिँ ठेक्का लगाएर पनि पैसा नदिने, यस्तो किसिमले चाहिँ भएको हुनाले र त्यसलाई चाहिँ विद्यालयको एउटा स्रोतको रूपमा विकास गर्नको लागि पहिला चाहिँ हामीले अहिले चाहिँ जग्गा कसको कति कति जग्गा छ र कस्तो किसिमको जग्गा छ, खेतीपाती हुने जग्गा हो कि अथवा पहाड भिरालो हो कि के हो, त्यो सबै कुराहरूको चाहिँ लागत लिएर त्यसपछि एउटा कुनै न कुनै एउटा त्यसमा भनौँ न फाइदा हुने कामहरू गर्नको लागि त्यो लागत लिन खोजेको हो।
त्यसरी जग्गाको दुरुपयोग भएको छ भनेर गुनासोहरू आएपछि हो मन्त्रालयले यो कदम चाल्न लागेको?
त्यस्ता गुनासोहरू एकदमै यो जग्गाको दुरुपयोग भयो भनेर धेरै धेरै गुनासोहरू आएको हुनाले नै त्यो चाहिँ खोजबिन गर्न थालेको, छानबिन गर्नको लागि।
अब यो लगत लिने काम चाहिँ कति समयभित्र गरिसकेर अनि त्यसपछि अगाडि बढिन्छ?
धेरै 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 लाग्दैन होला, एक महिना जतिमा सबै विद्यालयहरूलाई परिपत्र गरेर उनीहरूको चाहिँ लागत चाहिँ लिने अनि त्यसपछि के गर्न सकिन्छ अगाडि बढाउने।
त्यस्तो चाहिँ कति जति गुनासोहरू आएको छ? यो त 77वटै जिल्लाबाट आएका छन्।
यो 77 जिल्लाबाट नै आएको छन्। खास गरी यो मधेसतिरका विद्यालयहरूको चाहिँ धेरै धेरै जग्गा छ, धेरै धेरै जग्गाहरू छ। पहाडतिरको जग्गाहरू त छन् तर त्यति धेरै पनि छैनन्, त्यति भिरालो पनि छन्। र मधेसतिरको चाहिँ विद्यालयहरूको चाहिँ जग्गा चाहिँ धेरै धेरै पहिलेदेखि नै उनीहरूले छुट्याएर राखेको चाहिँ छ।
कति जति प्रतिशत यति विद्यालय र यो सिकाइ केन्द्र भन्ने त्यस्तो तथ्याङ्क पनि छ केही?
छैन, अहिले अब त्यो सबै आएपछि थाहा हुन्छ।